चाहिँ बाहिर जानु लागेको छौँ यसो घुम्नलाई। अनि मैले चाहिँ कस्तो गर्मी छ, त्यही भएर यसरी कपाल बाटेको छु। सिर्फ सनस्क्रिन लगाएको छु, केही नै लगाएन, झ्याउ लागेन। अन्त पापा छोरा चाहिँ रेडी हुँदैछ। सो म चाहिँ बसेर त्यो पनि गरिहाल्छु फेरि। यसरी उम्काउनु पर्छ कि छेउछेउको भेटेन, साइडको भेटेन भनेपछि यहाँ भेटेकै छैन कि मेरो साइडको। यहाँ खोज्दा खोज्दा पाउँदै पाएन। अन्त फेरि यसरी गर्दैछु। कतिखेर कतिखेर चाहिँ मिल्या हुन्छ, मिल्दै मिल्दैन त। आउँदा मलाई ल्याइदिनु कोसेली औँठी तोलाको। गाह्रो छ हौ साथीहरू यो बनाउनु।
त्यही माथि
हँ? लगाइदिनु न त। अँ, लगाइदिनु। मलाई त बाहिर घुम्न कति मन लाग्दैन कि खासमा आफूको भन्ने हो भने चाहिँ। खै किन कति मन लाग्दैन। बुढाले जाऊँ भन्नुहुन्छ, आहा म जाँदैन, यहीँ बस्छु भन्छु, म घरमै बस्छु। त्यस्तो घुम्नु मनै लागेको छैन यसपालि चाहिँ, खै किन जाँगर नि लागेको छैन एक पैसाको। त्यही भएर घरमै बस्छु, केही नि गर्दिनँ हौ म त आजभोलि। साह्रो अल्छी भएछु। आज पनि बाहिर कामै परेर माथि जान लाग्यो। यस्तो जङ्गलहरूको भिडियो बनाउँदैन। हामी चाहिँ गइरहेको छौँ साथीभाइहरू। बल्ल अलि माइन्ड फ्रेस भएको जस्तो भयो बाहिर आएर पो। भिड त फेरि डेन्जर छ नि साथीभाइहरू। यहाँदेखि जाँदैछौँ हामी चाहिँ, त्यही पारीको बाटो हुँदै त्यो पुल हुँदै आएको कि। हेर्नु न छोरालाई।
मान्छे र साला छ।
बल्ल माइन्ड फ्रेस भयो है छोरा। बाहिर निस्किन मन लाग्दैन, बाहिर निस्केपछि त माइन्ड फ्रेस हुन्छ। टाउको नछोड भनेको।
राम्रोसँग जानु।
कि है, जहाँ पनि छ कि रुखै रुख मात्रै हुन्छ यहाँ चाहिँ। यो चाहिँ हो यहाँको छोटा मोटा बजार। हामीहरू चाहिँ यतैतिर आउँछौँ, के के सामान लिन आउनु पर्यो भने चाहिँ। राइन गीत गाएर हत्तु छ यतातिर। पापा पापा पापा।
पापा, हामी कहाँ छौँ भनेको बजारमा छौँ।
अब हामीहरू जाने ठाउँ चाहिँ आइपुग्नु आँटिसक्यो। हल्लिएर हामीहरू चाहिँ आइपुग्यौँ। हेर्नु न यहाँ राइनलाई पुरा चकचक गरेर हत्तु छ। हेर बेबी, हेर हेर। ए बस्यो यो केटा त, उठ्नुहोस्, चल भाइ। हामीहरू चाहिँ यहाँ आएर पनि साथीभाइहरू सपिङ गरिसक्यौँ यत्तिकै। अब चाहिँ हामी माथि जाँदैछौँ। हेरिरहेको छ नाच्दा त म नाच्दिएको। कुकुर खेल्दैछ एउटा केटा चाहिँ। हामी चाहिँ सर्टकट रास्ता से आया थियौँ। ए यो केटाको त चकचक देखेर म त छक्क भइसक्यो। कुकुर जता जान्छ त्यतै जान्छ, कस्तो रहेछ। ताल्चा कहाँदेखि भेटायो फेरि यसले? ताल्चा फ्याँक, ताल्चा फ्याँक। को यो नक्कल यहाँ? को यो नक्कल पार्दै बस्ने? यता हेर्नुहोस् त, यता हेर्नुहोस् बेबी, नक्कल पारेको हो, नक्कल पारेको हो। आमामामा, मेरो छोरा नक्कल पारेको रे, मेरो छोराले नक्कल पारेकोले लाती भएछ पो यहाँ चाहिँ। यता हेर्नुहोस्, यता हेर्नुहोस्, नक्कले बद्यो, नक्कले मेरो छोरो, नक्कले नि। हामी चाहिँ जाँदैछौँ अब। हजुर, अँ हो त। यता चाहिँ झिलिमिली जिल्ला छ, झिलिमिली जिल्ला, झिलिमिली जिल्ला। अनि हामी चाहिँ यहाँ छु। फर्स्ट टाइम स्कुटीमा यहाँ छुट्टी बजारदेखि यसरी हिँडेको चाहिँ आजै होला कि हामी चाहिँ। न बेबी। साथीहरू, हामीहरू चाहिँ फाइनल्ली घर आइपुग्यौँ हो। अन्त मैले के के लिएको छु हजुरहरूलाई देखाउँछु ल। यही हो मैले लिएको चाहिँ। के के लिएको रहेछु त हजुरहरूलाई पनि देखाउँछु। लिस्ट। मेरो छोराको लागि हो यो टी सर्ट चाहिँ। यो टी सर्ट नि। यो चाहिँ रायनको पापाको लागि हो। यो चाहिँ रायनको मम्माको लागि। मैले चाहिँ एकदम ओभर साइज लिन्छु सबै, मलाई चाहिँ ओभर साइज नै मनपर्छ नि त, त्यही भएर। यो पनि रायनको मम्माको लागि टी सर्ट फुलमा लिएको। यो चाहिँ बेबीको हाफ प्यान्टहरू लिएको, घरमा बस्दा लगाउनलाई। एकछिन आँसु गरेको गरी गर्छु नि त, त्यही भएर बेबीले यो पनि मेरो लागि हो यो टी सर्ट नि। ब्ल्याकमा लिएको, बल्ल ब्ल्याकमा किन्थेन, बल्ल यसपालि किनेँ ब्ल्याकमा। अनि यो चाहिँ रायनको लागि फुल भयो, फुलमा टी सर्ट। अनि यो बेबीको लागि, यो पनि बेबीको लागि हो, यो पनि बेबीको लागि। खासमा हामी चाहिँ बेबीकै लागि भनेर चाहिँ किन्नु गएको थियौँ, त्यसमा पनि हाम्रो पनि भेट्यो नि त, त्यही भएर मैले चाहिँ तिनवटा टी सर्ट लिएँ, बुढाले चाहिँ एउटा टी सर्ट लिनुभयो। टी सर्ट कतिवटा लिएछ बेबीको? दुईवटा भयो, अनि सँग तिनवटा, सँग चारवटा लिएको रहेछ बेबीको चाहिँ। फुलमा, हाफमा, यिनीहरू चाहिँ सबै हाफमा।
जो कस्तो राम्रो छ, छोराले पनि लगाउनु मिल्ने, छोरीले पनि लगाउनु मिल्ने थियो, त्यही भएर मैले चाहिँ यो लिइदिएको। कपडा एकदम मन पऱ्यो। छोरीको कपडा चाहिँ कस्तो राम्रो हुन्छ कि साथीभाइ, ओ my God, छोराको भन्दा छोरीको चाहिँ कस्तो राम्रो राम्रो पाउने है। अब के गर्नु, छोरीको लिने कुरा भएन, अनि छोराको चाहिँ त्यस्तो नपाउने, त्यही नै छ नै छ नि छ नि छ नि, यति चाहिँ पाइयो, यति चाहिँ लिएँ। अन्त हाम्रो लागि नै आयो आज चाहिँ। यति नै थियो हाम्रो सामान चाहिँ। रायनको पापा र रायन चाहिँ उता पार्कमा खेल्न गइराख्नु भएको। रायनले भित्र आउनै नमानेर बाहिर खेलाउन लग्नु भएको छ फेरि उतैदेखि। अनि यहाँनिर यो घर अगाडि यो पार्क पनि, अनि यहाँनिर खेल्दै हुनुहुन्छ। म चाहिँ आएर रायनको खाना बसाइदिएँ, रायनको खाना ग्यासमा राख्दैछु। अनि त्यसपछि म चाहिँ हजुरहरूलाई सामान देखाएको। अब चाहिँ म चाहिँ फ्रेस भएर खाना नि पकाउनुपर्छ मेबी। अब के के खानुपर्छ, के के खाने हो। पाकिसक्यो साथीभाइहरू, मैले चाहिँ चाउचाउ बनाएको, अब म चाहिँ खान्छु। त्यहाँहरू चाहिँ आउनु भएको छैन अझै। रायनको पापा छोरा चाहिँ अझैसम्म आएको छैन साथीभाइहरू। म चाहिँ खान लागिसकेँ। अब खायो भने फेरि रायन आयो भने रायनलाई खिलाउनु पर्छ नि त, सो खाइहाल्छु म चाहिँ। हेर्नु न यस्तो तातो तातो छ। फोन गरेको आउनै मान्दैन रे छोरा, कतिखेर आउनुहुन्छ थाहा छैन। म चाहिँ रायो सागहरू राखेर सब कुछ राखेर बनाएको छु कि। रायो साग हालेको साथीभाइहरू कस्तो दामी भएको छ हौ। बेबी बल्ल आइपुगेछ यो। अबै पिरो छ हौ यहाँ। आमामामा, भर्खर आउँदैछ हौ, बिहान अगाडि 4 बजी। लु, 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 खान्छ भाइले अब, भाइले खान्छ कि अब दिन्छु।